डाक्टर साहब, यहाँलाई स्वागत छ सूचना प्रेसमा।
धन्यवाद।
यो शुक्रबार साँझ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यू र नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा बीच भएको जुन भेटघाट छ नि, श्रीमती सहित उहाँ बालकोटमा जानुभएको थियो, यो भेटघाटपछि एकाएक राजनीतिक तरङ्गित बनाएको छ, गर्मागर्म भएको छ, के के नै हुन लाग्यो जस्तो भएको छ, गठबन्धन नै चेन्ज हुन लागेको जस्तो गरेर नेताहरू दौडधुप गरिरहेछन्। खासमा के भइरहेछ? नेकपा एमाले यतिखेर के गरिरहेछ?
अब हामीले त्यो के बुझ्नुपर्छ भन्दाखेरि 2069 साल मङ्सिर 4 गते जुन निर्वाचन भयो र त्यसमा नेपाली जनताले दलहरूलाई जुन जनमत दिए नि, त्यो जनमत दिएपछि सरकार गठन र विघटनका जुन खेलहरू भए र अहिलेसम्म जुन सरकारहरू बने ती सरकारहरू बन्ने क्रम चाहिँ जनमतको विपरीत छ, हैन। किनभने अब देशको प्रधानमन्त्री जो बनिरहनु भएको छ, अब सरसर्ती हेर्दाखेरि त्यो जनमतको पक्षमा छ जस्तो लाग्दैन। अनि सरकारमा सहभागी दलहरू जो छन् अब त्यहाँ पनि जनमतको कदर भएको छैन। भनेपछि
जनमतको कदर भएको छैन भन्नाले ठुला दल त छ नि त, सरकारमै छ नि त।
होइन, सरकारमा त छन् तर सरकारको नेतृत्व ठुलो कुरा हो नि, होइन। त्यसैले जनमतको कुरालाई हेर्ने हो भनेदेखि कि त नेपाली काङ्ग्रेसले लिड गर्नु पर्थ्यो कि त एमाले लिड गर्नु पर्थ्यो, होइन। देशका ठुला दलहरू त ती थिएन नि त। तर जुन गणितको खेल भयो नि, त्यो गणितको खेलले यो हाम्रो सिस्टमप्रति, हाम्रो जुन संसदीय अभ्यास छ त्यो अभ्यासप्रति नै प्रश्न चिन्ह त उठेको छ।
हजुर,
र हाम्रो जुन अहिले संसदीय प्रणाली हामीले जुन अवलम्बन गरिरहेका छौँ यो भनेको अल्पमतले बहुमतलाई शासन गर्ने प्रणाली हो, होइन। र अल्पमतले बहुमतले त शासन गरेकै हुन्छ, तर तीमाथि पनि झन् अल्पमतले जुन शासन गरिरहेको छ नि, यो चाहिँ अलिकति कता कता नसुहाउँदो कुरा लाग्छ।
होइन, नसुहाउँदो भन्दै गर्दा
र यो भेटको जुन प्रसङ्ग निकाल्नुभयो यसले के कुरा देखाउँछ भनेर भन्दाखेरि वर्तमान गठबन्धन त्यति धेरै लामो समयसम्म जान्छ जस्तो लाग्दैन। यसको आयु, अहिलेको गठबन्धन यो यसको आयु तोक्न त गाह्रो छ, होइन।
अहिलेको गठबन्धन माओवादी र एमालेको गठबन्धन धेरै लामो टिक्दैन अब।
मलाई त्यति धेरै लामो टिक्छ जस्तो लाग्दैन, होइन। किनभने त्यो चाहिँ प्राकृतिक त होला, होइन। अब कम्युनिस्ट पार्टी सरकारमा छन्, तर नेतृत्वको जुन सवाल छ त्यो नेतृत्वको सवाल चाहिँ प्राकृतिक होइन, होइन।
तर हिजो तपाईँहरूले यस्तै यो बनाएको नै तपाईँहरूले त हो नि, जस्तो एमाले नै माओवादीका अध्यक्षलाई बनाएको होइन प्रधानमन्त्री।
त्यो गणितको खेल मात्रै हो। कसले त्यो त बाध्यता थियो होला।
अब यस्तै बाध्यता फेरि अब तपाईँहरूले फेरि अर्को गर्दै हुनुहुन्छ।
र त यो गणितको खेल हो। यो गणितको खेल भनेको होइन,
जस्तो अघि यहाँले भन्नुभयो नि, ठुला दललाई सत्ता सञ्चालनको म्यान्डेट छ, पाएको छ होइन जनताबाट, तर त्यो पाइरहेको अवस्था छैन।
म्यान्डेट छ जनताबाट, होइन।
तर ठुला दलले नै बनाइरहेको छ नि त साना दललाई सरकार प्रमुख त।
र त यो गरिनु हुन्न थियो, होइन, तर गरियो।
हिजो कङ्ग्रेस र माओवादी मिल्यो,
अब नेताहरूको पनि आफ्नो बाध्यता होला, दलहरूको पनि आफ्नो बाध्यता होला, होइन। संसदमा जुन गणित प्रवेश गरेको छ त्यो गणितको खेलले यो अवस्था निम्त्याएको होला, होइन। तर के हो भने त्यो त जनअपेक्षा विपरीत कुरा हो नि त। नेताहरूले पनि जनताले जुन अभिमत दिनुभएको छ त्यसको चाहना अनुसार, होइन, त्यो म्यान्डेट अनुसार त काम त गर्नु पर्यो नि त। तर जनताको अभिमत एकातिर छ, सरकारको नेतृत्व एकातिर छ। त्यस कारणले मलाई के लाग्छ भने नेताहरूले साँच्चै जनताको अभिमतलाई कदर गर्ने हो भनेदेखि कि त काङ्ग्रेसले तपाईँको सरकारको नेतृत्व लिनु पर्थ्यो कि त एमाले लिनु पर्थ्यो। अब मेरो विचारमा सत्ता समीकरण त्यतातिर जाला जस्तो लाग्छ।
त्यस्तो दुई ठुला दलहरू नै मिलेर जाने। त्यसो भए भनेपछि एउटा दह्रो बलियो प्रतिपक्षी चाहिँदैन यतिखेर।
त्यो प्राकृतिक कुरा हो, त्यो न्यायसङ्गत कुरा हो, तर गणितको खेलले त्यस्तै हुन्छ भन्न सकिन्न। अब यो समीकरण त फेरबदल हुन्छ। यसमा तिनवटा विकल्पहरू अगाडि आएछन्, होइन।
तर यो खैला भैला नि।
एउटा विकल्प के हुनसक्छ भनेर भन्दाखेरि ठुलो दलको हिसाबले सरकारको नेतृत्व गर्ने, होइन। दोस्रो विकल्प के हुनसक्छ भन्दाखेरि अब यो समीकरणबाट चेन्ज भएपछि फेरि कुनै एउटा सानो दलको मान्छेलाई प्रधानमन्त्री अफर गर्ने र फेरि गणितको खेलमा रमाउने र मुलुकलाई अस्थिरतातर्फ धकेल्ने, होइन। अब तेस्रो खेल के हुनसक्छ भने दुईटा ठुला दलहरू मिल्ने र एकले सरकारको नेतृत्व गर्ने, दुईटै सरकार सञ्चालनको प्रक्रियामा आउने। यो तिनवटा विकल्पमध्ये एउटा विकल्पमा मुलुक जान्छ। र अहिले देखिएको जुन राजनीतिक घटनाक्रमहरू छन् त्यसो गर्दाखेरि नेकपा एमाले सरकारको नेतृत्व लिन सक्छ होला जस्तो लाग्छ,
भनेपछि अब नेकपा एमालेका अध्यक्ष ओलीज्यू चाँडै नै प्रधानमन्त्री बन्दै हुनुहुन्छ।
सम्भावनाको नजिक छ जस्तो लाग्छ घटनाक्रमहरू हेर्दा।
भनेपछि तपाईँहरू अहिले जुन कङ्ग्रेस सभापति र एमाले अध्यक्षज्यूको भेटघाट भयो, त्यसपछि 32 सिटको नेकपा माओवादीको निध हराम गर्नुभएको छ तपाईँहरूले,
हामीले कसरी गर्ने, होइन, गर्ने कुरा त भएन।
त्यो देखिरहेछ त।
तर के हो भने बजारमा त्यस्ता तरङ्गहरू आएछन्।
जस्तो प्रचण्डले पनि आज फेरि बोलाउनु भयो होइन, एमाले अध्यक्षज्यूसँग हिजो पनि छलफल भयो, आज पनि छलफल भयो, यो यता पनि छलफल उता पनि छलफल, छलफलै छलफल होइन।
होइन, सबैभन्दा पहिले होइन,
बालकोट बालुवाटार सिंहदरबारको यो जुन दौडधुप छ नि, यो कतै यो बार्गेनिङ मात्रै त होइन।
एउटा नागरिकलाई तपाईँले सुन्नु न, एउटा नागरिकलाई गएर तपाईँले सोध्नुहोस् होइन, मैले सुरुमै प्रसङ्ग कोट्याएँ नि त, जनताले शासन गरौँ भनेर कसलाई अभिमत दिएको छ होइन, कि त काङ्ग्रेसलाई दिएको छ कि त एमालेलाई दिएको छ नि। तर गणितको खेलले त्यो कुरालाई अस्वीकार गर्यो होइन, सत्ता समीकरणले त्यो कुरालाई अस्वीकार गर्यो। सुरुमै मलाई के लागेको थियो भन्दाखेरि जुन खालको गणित संसदमा प्रवेश गर्यो यसले 5 वर्ष टिकाउँदैन है, यसले राजनीतिक अस्थिरता बाहेक केही निम्त्याउँदैन है भनेर सुरुमै हामीले विश्लेषण गरेका थियौँ होइन। अब यसले अन्ततः के गर्छ भने सुरुमा सरकार गठनको प्रक्रिया नै अवरुद्ध गर्ने अवस्था थियो गणित जुन संसदमा छ त्यसले सरकार गठन गर्न निकै मुस्किल थियो होइन। तर नेताहरूले के ठान्नुभयो भनेदेखि मुलुकको जुन आर्थिक अवस्था छ त्यो आर्थिक अवस्थाबाट पनि फेरि मध्यावधिमा जाने कुरा र फेरि अर्को निर्वाचन तुरुन्तै गर्ने कुरा मुलुकलाई घाटाको कुरा हो आर्थिक रूपमा भन्ने विचार गरेर यो बाध्यात्मक अवस्थाबाट यो सरकार समीकरणहरू बने होइन। त्यसमा प्रचण्डले पहिले सरकारको नेतृत्व गर्नुभयो, एमाले सहयोगी भयो, फेरि तुरुन्तै तपाईँको अब माओवादीको नेतृत्व चाहिँ तपाईँको काङ्ग्रेसतिर गयो, एमालेलाई सरकारबाट बाहिर निकाल्यो होइन, र कङ्ग्रेससँग फेरि भयो, फेरि चाहिँ तपाईँको एमालेसँग आयो। भनेपछि यो अस्थिरताको बिचमा कति दिनसम्म प्रधानमन्त्री बनिरहने होइन?
होइन, त्यो मात्रै होइन, जस्तो यहाँ त प्रधानमन्त्री मात्रै चेन्ज हुने खेल भइरहेको छ क्या। जस्तो वैशाखमा पनि त तपाईँहरू नेकपा एमाले र कङ्ग्रेस मिल्ने एउटा खालको छलफल भएको थियो, वार्ता भएको थियो भन्ने त आएको थियो नि त।
होइन, सुरुमा त्यो कुरा आएको थियो होइन, तर अब के भने पहिलो र दोस्रोको बिचमा अलिकति अब कसले कसलाई पुज्ने भन्ने कुरा हो, तेस्रोले फाइदा लिएको कुरा न हो यो होइन, र तेस्रो पक्षले अथवा तेस्रो शक्तिले तपाईँको फाइदा लिएको अवस्था हो। तर दुईवटा शक्ति मिलिसकेपछि त
होइन, तेस्रो शक्तिले फाइदा लियो मात्रै भनेर भएन। यहाँनिर त प्रचण्ड त राजनीतिक खेलाडी त पहिलो नम्बरमै देखिनु भएको छ नि यतिखेर होइन। उहाँले एउटा कार्यक्रममै भन्नुभयो अस्ति, मसँग 32 सिट भयो भने कसैले हल्लाउन नसक्ने जादुको छडी छ, त्यो जादुले काम गर्छ भन्नुभएको थियो क्या उहाँले।
होइन। यसमा अब के हुन्छ भन्दाखेरि सबैभन्दा पहिलो कुरा त नेताहरूले देशप्रति इमान्दार हुनु पर्यो, जनताको अभिमतप्रति इमान्दार हुनु पर्यो। मुलुकमा जुन खालको आर्थिक समस्या आइरहेको छ त्यो आर्थिक समस्यालाई पार लाउन सक्ने मुलुकको नेतृत्व हुनु पर्यो अथवा सरकारको नेतृत्व हुनु पर्यो होइन। कोही मान्छे प्रधानमन्त्रीमा रहनु या सरकारको नेतृत्व गर्नु ठुलो कुरा भएन, त्यसले मुलुकलाई के कुरा दियो होइन। अब जस्तो अहिले तपाईँले हेर्नुहुन्छ भनेदेखि मुलुकमा भयावह समस्याहरू छन् नि, यो समस्यालाई समाधान गर्ने नेतृत्व अगाडि आउने कि अथवा प्राविधिक हिसाबले सरकारमा बसिरहने भन्ने प्रश्न पनि त नेपाली जनताहरूले उठाउन सुरु गरिसकेका छन् नि। उदाहरणको लागि तपाईँको अहिले मुलुकको आर्थिक स्थिति कस्तो छ होइन, तरलताको स्थिति के छ, हरेक ठाउँमा तपाईँको आर्थिक गतिविधिहरू त अवरुद्ध भइरहेका छन् नि। आर्थिक पाटोबाट हेर्ने हो भनेदेखि बाह्य लगानी ठप्प छ होइन, उद्योग व्यवसायहरू धराशयी अवस्थामा छन्, वित्तीय संस्थाहरू जर्जर अवस्थामा छन् होइन। भनेपछि यसलाई कुनै न कुनै कोणबाट त पार लगाउनु त पर्यो होइन। त्यसो हेर्दाखेरि के हुन्छ भनेर भन्दाखेरि त्यो क्षमता बोकेको होइन, त्यो हैसियत बोकेको दलले नेताले सरकारको नेतृत्व गर्यो भनेदेखि अलिक नागरिकहरूको बिचमा आश पलाउन सक्छ होला, अलिक राजनीतिक स्थायित्व कायम हुन सक्छ होला र मुलुकले विकासको गतिमा अगाडि जान सक्छ होला भन्ने त हरेक नेपालीहरूको अपेक्षा हुन्छ नि त होइन।
नेपालीको अपेक्षा त्यो छ।
र मलाई के लाग्छ भन्दाखेरि यतिखेर देखिएका समकालीन नेताहरूमा सबैभन्दा ठुलो अग्लो कद भएको मान्छे त केपी शर्मा ओली हुनुहुन्छ, नेकपा एमालेको अध्यक्ष पनि हुनुहुन्छ, पार्लियामेन्टमा पनि अब दोस्रो ठुलो दल हो र अब पहिलो दल बन्न सक्ने भने त्यत्तिकै सम्मान, ठुलो दल बन्न सक्ने भने त्यत्तिकै सम्भावना छ। हिजोको विगत हेरौँ नि त, केपी शर्मा ओली जतिखेर 2072 सालमा प्राइम मिनिस्टर हुनुभयो होइन, नेपालको संविधान जारी भइसकेपछि प्राइम मिनिस्टर हुनुभयो नि, त्यतिखेर मुलुकको अवस्था कस्तो थियो? भुइँचालोले देश थिलथिलो बनेको थियो, नाकाबन्दीको अवस्था थियो। अब ती दुईवटा अवस्थाबाट मुलुकलाई जुरुक्क उठाउने त क्षमता त उहाँसँग थियो नि त। भनेपछि नेपाली जनताहरूले एकपल्ट फेरि त्यस्तो खालको अपेक्षा गरेका हुन् कि होइन?
भनेपछि अब फेरि केपी शर्मा ओली नै प्रधानमन्त्री बन्ने लाइनमा आइसक्नु भयो।
त्यो त अब हामीले कसरी होइन, अनि त्यो त हामीले कसरी ठोकुवा गर्न सक्छौँ र?
जस्तो हामीले सुन्यौँ आजको वार्ताबाट,
तर के हो भने त्यो मुलुकको आवश्यकता हो।
जस्तो आजको वार्ताबाट के थाहा भयो भने, स्रोतले भन्यो भनौँ न, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यू चाहिँ अर्थ र अर्को कुन मन्त्रालय, गृह, अर्थमन्त्री र गृहमन्त्री सहित प्रधानमन्त्री बन्दै हुनुहुन्छ अरे। भनेपछि नेपाली कङ्ग्रेसले केपी शर्मा ओलीज्यूलाई अर्थ गृह सहितको मन्त्रालय, जुन कुरामा चाहिँ हिजो एकदमै ठुलो झगडा हुने गर्थ्यो होइन पार्टीहरूमा,
तपाईँलाई एउटा रेफरेन्स दिउँ, जतिखेर प्रचण्डको कङ्ग्रेससँगको सत्ता समीकरण चेन्ज भयो नि, त्यतिखेर पनि प्रचण्ड स्वयंले केपी शर्मा ओलीलाई सरकारको नेतृत्व लिन आग्रह गर्नुभएको थियो अरे भन्ने बजार हल्लाहरू हामीले सुनेका थियौँ होइन। तर त्यतिखेर उहाँले अस्वीकार गर्नुभयो त्यो कुरालाई होइन। अब त्यो अस्वीकार गर्नुपर्ने अवस्था किन आयो होइन, अब त्यो उहाँले प्रस्ताव राख्दाखेरि पनि किन त्यस्तो गर्नुभयो भन्ने कुरा त अब हामीले अहिले यहाँ भन्न सक्ने अवस्था त छैन। तर पनि मुलुकको परिस्थिति जुन ढङ्गले विकसित हुँदै आएको छ, अब त्यसमा मुलुकलाई यो सङ्कटबाट पार लाउन सक्ने नेतृत्व सरकारमा जानुपर्छ, नागरिकहरूको बिचमा आशा अपेक्षाहरू सिर्जना गर्नुपर्छ र त्यो दिशातिर समीकरण बन्दै गएको हो कि जस्तो अपेक्षा गर्न सकिन्छ।
जस्तो हिजो माओवादी र एमाले सरकारमा जति हुनुहुन्छ अहिले प्रधानमन्त्री सहितका मन्त्रीहरू, माओवादी जुन प्रचण्डज्यूले नेतृत्व गरिरहनु भएको छ उहाँको टिमका मन्त्रीहरू एमाले पठाउँदा जुन भए पनि हुन्छ, हामीलाई एउटा मालदार मन्त्रालय चाहिँदैन, तपाईँहरू लिनुहोस्, ती छोडेका मन्त्रालय हामीले नेतृत्व गर्छौँ भनेर चाहिँ एमाले गयो। र त्यतिखेर धेरैले शङ्का गरेका थिए क्या यो सरकार धेरै दिन टिक्दैन, एमाले त्यही अनुसारको मन्त्रीहरू पठाएको छ, पहिलो लेभल जुन छ लेयर सबै छोडेको छ र सेकेन्ड लेभलका नेताहरू पठाएको छ भन्ने जुन खालको एउटा आशंका व्यक्त गरेको थियो नि, यो अहिले त्यस्तै लाइनमा गएको हो कि भनेपछि यो अहिले पो हामीले आज भोलि हिजो आज देखिरहेछौँ सिंहदरबार, बालकोट, बालुवाटारको रफ्तार, तर भित्री रूपमा त पहिलादेखि नै व्यापक छलफल भएको रहेछ नि होइन?
अहिले होइन, त्यस्तो त यस्तो हो, अहिले मतलब सरकारमा नेकपा एमाले सबैभन्दा ठुलो दलको हिसाबले सरकारमा सहभागी छ। तर नेकपा एमाले सरकारमा हुनु र नहुनुको अर्थ एमाले जनहरूलाई के फरक परेको छ, नेपाली नागरिकहरूलाई के फरक परेको छ
अहिले केही सरकारमा भएको केही महसुस भएको छैन एमालेलाई।
होइन? एमाले सरकारमा भएको महसुस कति मान्छेहरूले गरेका छन् होइन? त्यस कारणले त्यो त एउटा प्राविधिक कुरा हो जस्तो मात्रै लागेको छ मलाई त। मेरो आफ्नो हिसाबले, एउटा नागरिकको हिसाबले, एउटा विश्लेषकको हिसाबले सोच्दाखेरि तपाईँको सरकारमा सबैभन्दा ठुलो दलको हिसाबले एमाले सहभागी छ र त्यो एमालेको जुन शक्ति छ, एमालेको जुन भिजन छ, एमालेको जुन सोच छ होइन, काम गर्न सक्ने उसको जुन अठोट छ, त्यो त अहिलेको सरकारबाट डेलिभर हुन सकिरहेको छैन नि होइन। त्यसो भएको हुनाले त्यो एउटा प्राविधिक हिसाबले मात्रै सरकारमा सहभागी भएको हो कि भन्ने अनुमान त गर्न सकिन्छ। तर जे भए पनि त नेतृत्व ठुलो कुरा हो नि होइन। नेतृत्व सक्षम भइसकेपछि र नेतृत्व क्यापेबल भइसकेपछि त सबै कुरा हुने हो होइन। अहिले राज्यका सबै निकायहरू चाहिँ जुन सर्भिस डेलिभरी गर्नुपर्ने त्यस्तो इफेक्टिभ हिसाबले गर्न सकिरहेका छैनन्। जताततै तपाईँको एक खालको आतङ्क जस्तो अवस्था सिर्जना भएको छ।
होइन, जस्तो हिजो एमाले माओवादी र कङ्ग्रेसको गठबन्धन तोड्नु थियो, त्यही भएर एकदमै लोयल भएर एकदम लचक भएर जे गरे नै हुन्छ, गठबन्धन मात्र टुटाउनु छ भनेर त्यो अभ्यासमा लागेको देखियो। अब त्यो टुटिसक्यो।
र अब धेरै लामो कुरा नगरिकन हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि विगतका जुन हामीले 34 वर्षहरू, 46 सालपछिका 34 वर्षहरू जुन अभ्यास गरेका छौँ त्यसमा चाहिँ भनौँ न 33-34वटा सरकारहरू बनेका छन् होइन।
हजुर,
त्यो 33-34वटा सरकारहरू चाहिँ वर्षेनी सरकारहरू बन्ने, वर्षेनी सरकारहरू विघटन हुने, वर्षेनी सबै समीकरण चेन्ज हुने, वर्षेनी फेरि अर्को समीकरण बन्ने कुराले मुलुकमा राजनीतिक स्थायित्व पनि कायम हुन सक्दैन र मुलुकले विकासको अग्रगति पनि पक्रन सक्दैन होइन। त्यसैले हामीले भन्ने कुरा के हो भने सबैभन्दा राजनीतिक स्थायित्व नै महत्त्वपूर्ण कुरा हो र देशमा गणितको खेलमा मात्रै लाग्ने कुरा महत्त्वपूर्ण कुरा होइन। र विगतदेखि नै हामीले हेर्दै जाने हो भनेदेखि अब ठुल्ठुला जति पनि सङ्कटहरू देखा परेका छन् मुलुकमा, त्यो देखा पर्दाखेरि एउटा उच्च स्तरको राजनीतिक संयन्त्र र सहमतिबाटै होइन यो खालको चाहिँ मतलब निकास पाएको मुलुकले अवस्था छ। र अहिले हामीले अपेक्षा गरौँ यो समीकरण धेरै दिन टिक्नेवाला छैन र यसमा तिनवटा विकल्पहरू अगाडि आउन सक्छन्। एउटा, काङ्ग्रेस र एमाले मिलेर सरकारको नेतृत्व दुईटा दलमध्ये एउटाले लिने होइन, त्यसमा होइन, र सरकार सञ्चालन गर्ने, अरू खेलै खत्तम भयो होइन।
काङ्ग्रेस र एमाले मिलेर भनेपछि अरू साना दल आउँदैनन्, साना दल आउँदैनन् भनेपछि रवि लामिछाने लगायतका यी साना साना पार्टीहरू कोही पनि आउँदैनन्।
दुईटा मिलेपछि त गणितमा पुगिहाल्यो होइन। त्यस कारणले अब त्यसमा सम्भावना बढी अब कङ्ग्रेसको आवश्यकता भनेको एमाले लिदियोस् भन्ने जस्तो विश्लेषणहरूबाट देखिन्छ। उहाँहरूका इन्टरभ्यूहरू, गतिविधिहरू, भेटघाटहरू र छलफलहरूले त्यो कुरा देखिन्छ।
भनेपछि 3-3 घन्टाको भेटघाट हेर्दाखेरि त
दोस्रो कुरा के हुन्छ भने ठिकै छ नि त, सबै दलहरू मिलौँ, एउटा राष्ट्रिय सहमतिको सरकार गठन गरौँ होइन, त्यसमा अब कङ्ग्रेस एमाले मध्ये कसैले सरकारको नेतृत्व गरौँ, त्यसमा एमालेकै राष्ट्रिय सहमतिको सरकारमा नि एमालेकै नेतृत्व गर्न सक्ने सम्भावना बढी देख्छु मैले होइन। अब त्यो गरौँ होइन। अब दोस्रो कुरा चाहिँ राजनीतिक दाउपेचबाट अब अहिले ल ठिक छ नि त, एमाले कङ्ग्रेससँग मिल्न लाग्यो, कङ्ग्रेस एमालेसँग मिल्न लाग्यो भन्ने हिसाबले फेरि राजनीतिक छिड्के हुन्छ नि, राजनीतिक दाउ, तपाईँले अघि भने जस्तो जादुको छडी होइन चलाएर फेरि आफै प्रधानमन्त्री बनिरहने भन्ने कुरा पनि हुनसक्छ। र ठिक छ, म प्रधानमन्त्री छोडिदिन्छु होइन, अब त्यसमा के भने यो समाजवादीको अहिले चाहिँ अधिवेशन भइरहेको छ होइन। अब त्यसमा ठुलो दल बन्नको लागि समाजवादी र एमाले मिल्न सक्ने सम्भावना पनि छ।
हजुर,
अब त्यो मिलाउन नदिनको लागि ठिक छ नि त, त्यतैतिरबाट साना दलहरूबाटै कोही मान्छेलाई प्रधानमन्त्री अफर गरौँ, स्वतन्त्र पार्टीलाई पनि अफर हुन सक्ला, समाजवादी पार्टीलाई पनि अफर हुन सक्ला।
जस्तो यहाँले भन्नुभयो नि
र फेरि
समाजवादीबाट पनि केही आउनुहुन्छ भने समाजवादी पनि तपाईँहरू फुटाउँदै हुनुहुन्छ।
होइन, हामीले कसरी फुटाउने भने
हिजो जसफा फुट्यो, एमालेलाई दिएको छ दोष, अब समाजवादी पनि फुट्छ।
र मैले भने नि र त्यो हिसाबमा के हुन्छ भने यो कङ्ग्रेस र एमालेको समीकरण साँच्चै बन्न लागेको भने यसलाई किन बन्न दिने भन्ने हिसाबले त्यो राष्ट्रिय स्वतन्त्र पार्टीप्रति पनि प्रधानमन्त्रीको अफर जान सक्छ अनि समाजवादी पार्टीप्रति पनि प्रधानमन्त्रीको अफर जान सक्छ। त्यस कारणले म एउटा विश्लेषकको हिसाबले, एउटा नागरिकको हिसाबले के अनुमान गर्न सक्छु भने कङ्ग्रेस र एमाले दुईटाले मिलाएर तपाईँको चाहिँ अब त्यसको नेतृत्व एउटा दलले लिने होइन, सम्भावना नेकपा एमाले लिने भन्ने बढी देख्छु, यो पहिलो विकल्प हो।
हजुर,
दोस्रो विकल्प के हुनसक्छ भन्दाखेरि अघि भने जस्तै एउटा सहमतिको राष्ट्रिय सरकार गठन गर्ने होइन, त्यसमा सबैभन्दा ठुलो अग्लो कद जसको छ उसले सरकारको नेतृत्व गर्ने होइन, त्यो दलभन्दा पनि व्यक्ति हाबी हुन सक्ला होइन। तेस्रो कुरा चाहिँ के हुन्छ भने यो राजनीतिक घटनाक्रम जुन तपाईँको चाहिँ बदलिँदो अवस्थामा छ त्यसमा चाहिँ साना साना दलहरूलाई प्रधानमन्त्रीको अफर फ्याँक्ने होइन र ठुला दलहरूले समर्थन गरिदिएर फेरि साना दलहरूबाट प्रधानमन्त्री बनाइदिने, यो तिनवटा विकल्पमध्ये मुलुक एक ठाउँ जान्छ होइन,
साना दल पनि प्रधानमन्त्री हुने सम्भावना छ,
जान्छ छ होइन, जान्छ। त्यो तेस्रो विकल्प हो र यो समीकरण चाहिँ अब धेरै दिन टिक्ला जस्तो लागेन मलाई। अहिलेको यो घटनाक्रमबाट यही विश्लेषण गर्न सकिन्छ।
धेरै दिन टिक्दैन। तर नि नेकपा एमालेलाई कङ्ग्रेससँग मिल्नुभन्दा अहिलेको जुन कम्युनिस्टहरू भन्ने टिम छ नि, उनीहरूसँग मिल्दा सहज हुने होइन विचार सिद्धान्तका हिसाबले
होइन, कम्युनिस्टहरूको मात्रै पनि सरकारको गणित पुग्दैन होइन, गणित पुग्दैन। अब त्यसमा फेरि नेतृत्वको प्रश्न आयो नि त, सरकारको नेतृत्वको प्रश्न होइन होइन
होइन। तर यहाँ बार्गेनिङ पो हो कि यो प्रचण्डलाई नै बार्गेनिङ गर्नको लागि डर देखाएको पनि हुनसक्छ नि त
होइन, त्यस्तो नभन्नु। अब यो सरकारको जुन अवस्था छ र यसले मुलुकलाई जुन डेलिभरी गरेको छ यसको विकल्प त पार्लियामेन्टले खोज्छ नै होला, दलहरूले खोज्छन् नै होला। र त्यो खोज्दाखेरि तिनवटा विकल्पमध्ये एउटा विकल्प मजबुत भएर आउँछ र पहिलो विकल्प भनेको त्यही हो, कङ्ग्रेस एमाले मिल्ने नेतृत्व कङ्ग्रेसले सायद एमालेलाई दिने
होइन। यहाँनिर नि अहिले बाहिर चाहिँ एक खालको चर्चा के छ भने केपी शर्मा ओलीज्यूलाई प्रधानमन्त्री बन्नु पर्यो, त्यही भएर उहाँले चाहिँ बार्गेनिङ गर्नुभएको छ, मिल्यो भने चाहिँ प्रचण्डले नै दिए हुन्थ्यो भन्ने छ।
होइन होइन। यस्तो प्रचण्डले त अस्ति अघि मैले भनिसकेँ नि त, जतिखेर उहाँले काङ्ग्रेसको समीकरण छोड्नुभयो नि त्यतिखेर नै प्रधानमन्त्रीको अफर त नेकपा एमालेको अध्यक्षलाई गर्नुभयो भन्ने हामीले सुनेका छौँ नि त, तर त्यतिखेर उहाँले स्वीकार गर्नु भएन नि। र अहिलेको जुन बदलिँदो घटनाक्रम छ, अब सायद पत्र पत्रिकाहरूबाट सुन्दाखेरि र यो घटनाक्रमलाई हेर्दाखेरि राष्ट्रिय सहमतिको सरकारको कुरा चाहिँ अगाडि आएको छ जस्तो लाग्छ होइन। र अब यो सहमतिको सरकार दोस्रो विकल्प हो, फेरि पहिलो विकल्प त कङ्ग्रेस र एमाले मिल्ने नै हो।
भनेपछि तपाईँहरूको अहिलेको एमालेको मेन एजेन्डा भनेको साना दलहरूलाई साइजमा ल्याउने नै हो।
होइन, एमाले भनेर ठ्याक्कै नभन्नु न, अब म त नीति निर्माणमा छैन होइन, अब पोलिसी होइन पार्टीको होइन, अब हामी सामान्य नागरिकले ठ्याक्कै अब त्यो पार्टीको ओनरसिप लिएर बोल्न सक्ने हैसियत र तागत हामीसँग छैन।
हजुर हजुर, होइन एउटा जुन आस्था छ नि पार्टीप्रतिको,
हामीले भन्नेको विश्लेषण गरेर विश्लेषकको हिसाबले बोल्ने हो।
हजुर, भनेपछि अहिलेको गठबन्धनले कुनै पनि हालतमा पार लाग्दैन भन्ने चाहिँ देखियो होइन त।
त्यो त देखियो।
तर चर्चामा आएको नि जुन अघि यहाँले मैले हजुर हजुर
किन देखियो भन्नुहुन्छ भने नि, अब त्यहाँ चाहिँ सरकारमा जो जो घटकहरू समावेश भएका छन् होइन, नेतृत्व पनि अल्पमतमै छ, सानो दल नै भन्नु होइन। त्यसपछि अब राष्ट्रिय स्वतन्त्र पार्टी पनि अब सानो दलको हिसाबले नै छ, तर ठुल्ठुला मन्त्रालयहरू र सरकारको नेतृत्व उहाँहरूसँग छ। एमाले पनि सरकारमा सहभागिता छ, तर प्राविधिक हिसाबमा छ, उसले डेलिभर गर्नुपर्ने क्षमता, योग्यता, हैसियत जुन राख्नुपर्ने त्यो राख्न सकिरहेको छैन होइन। भनेपछि अब यसले तपाईँको चाहिँ नागरिकको अपेक्षा के हुन्छ भने सरकारबाट फङ्सनाइज हुनुपर्ने धेरै कुराहरू हुन्, एक खालको टेरोराइज जस्तो छ नि त अहिले त होइन। ब्युरोक्रेसीले सही ढङ्गले काम गर्न सकिरहेको छैन, वित्तीय संस्थाहरू चाहिँ तपाईँ सही ढङ्गले काम गर्न सकिरहेका छैनन्।
होइन, हिजो त जस्तो एमाले कङ्ग्रेस बिचमा एक खालको एकरूपता थियो बोलीमा होइन, एक खालको मिठास पनि थियो। र जब यो बजेट आयो नि, बजेटदेखि चाहिँ एक खालको असन्तुष्टि जस्तो योभन्दा अगाडिको सरकारमा पनि पुष्पकमल दाहाल प्रचण्डज्यूले बजेट ल्याएपछि अथवा बजेटको विषयमा छलफल हुँदै गर्दा त्यो बेलाको तत्कालीन अर्थमन्त्री डाक्टर प्रकाश शरण महतज्यूले कतिपय गरेका कामहरूमा असन्तुष्टि देखाउँदै उहाँले समीकरण चेन्ज गर्नुभएको घटना पनि छ। र अहिले पनि त्यस्तै आयो क्या यहाँनिर। हिजोसम्म यो गठबन्धन ठिक थियो, अर्थमन्त्री वर्षमान पुनले बजेट ल्याइसकेपछि एक खालको हुन्छ नि तुस जस्तो, असन्तुष्टि जस्तो, उहाँले एकलौटी ढङ्गले बजेट ल्याउनु भयो, हामीसँग सल्लाह गर्नु भएन एमालेसँग भन्ने खालको कुराहरू आयो।
होइन होइन, त्यो पनि एउटा कारण त होला होइन, त्यो पनि एउटा कारण त होला। तर हामीले पार्लियामेन्टमा सुन्यौँ अब यो बजेट चाहिँ छलफल बिना आयो सत्ता साझेदार दलहरूबिच भन्ने खालको कुरा त सुनियो होइन। तर त्यो मात्रै कुरा होइन, यो त राष्ट्रिय आवश्यकताको कुरा हो नि होइन। मैले सुरुमै भने जनमतभन्दा बाहिर कोही पनि हुन सक्दैन होइन। तपाईँको तागत, तपाईँको क्षमता भनेको जनमतले निर्धारण गर्ने हो नि राजनीतिमा होइन। भनेपछि जनमत एकातिर छ अनि सरकारको नेतृत्व एकातिर छ, सरकार एकातिर छ। त्यो कुरा त वस्तुगत सङ्गत कुरा त होइन नि होइन। त्यस कारणले पनि अब हामीले करिब करिब भनौँ न 1.5 वर्ष त यो अभ्यास गरिसक्यौँ होइन। यो 1.5 वर्षको अभ्यासमा कतिवटा समीकरण चेन्ज भयो। सरकारको नेतृत्व एउटा भए पनि मन्त्रीहरू चाहिँ अनस्टेबल छन्। अब आज मन्त्री भएर बसिया छ, अब के अगाडि सार्ने नीति कार्यक्रम, अब भोलि कुन दिन छोड्न पर्ने हो होइन भन्ने खालको अवस्थामा कसले काम गर्न सक्छ। त्यस कारणले हामीले बुझ्नुपर्ने भनेको कम्तीमा अब बन्ने गठबन्धनले, अब बन्ने सरकारको नेतृत्वले होइन 5 वर्ष त कम्तीमा पुर्याओस् होइन।
हजुर,
र त्यसले अलिकति कम्तीमा जनताको अपेक्षाहरूलाई, चाहनाहरूलाई, आवश्यकताहरूलाई केही ढङ्गले त पुरा गरोस् होइन। नभएदेखि प्राविधिक हिसाबमा सरकारको नेतृत्व गरिरहने, गणितको खेल पुर्याउने, अब त्यहाँ पार्लियामेन्टमा जाने, अलिकति घच्याकुचु भने फेरि विश्वासको मत लिने, फेरि सरकारमा टिकिरहने होइन।
यो त यही त छ नि, अभ्यास त यही त छ नि।
र त यो अभ्यास ठिक भएन नि त।
जस्तो यहाँले भन्नुभयो नि केपी शर्मा ओलीज्यूलाई प्रधानमन्त्री अफर गरेको आइसक्यो बाहिर होइन, नेपाली कङ्ग्रेसले प्रस्ताव गर्यो गृह र अर्थसहितको मन्त्रालय लानुहोस् तपाईँहरूलाई। जुन जुन मन्त्रालयमा हिजो दलहरूबिच झगडा हुन्थ्यो नि, त्यो दुइटै मालदार मन्त्रालय एमालेलाई प्रस्ताव गरेपछि त एमाले त
होइन, मालदार नभन्नु त्यसलाई। त्यसले के हो भने अब सुशासन कायम गर्नको लागि गृह मन्त्रालय, अब देशको आर्थिक नीति नियम बनाउनको लागि अर्थ मन्त्रालय होइन। अब हामीले होइन ढिकुटी भन्दा पनि अब ती दुईवटा मन्त्रालयहरूको सुशासन कायम गर्ने र आर्थिक गतिविधिलाई कुन ढङ्गमा लाने भन्ने कुराको महत्त्वपूर्ण मन्त्रालय हुन् होइन।
मेन ढुकुटी भयो नि त त्यो त होइन।
अब त्यहाँ चाहिँ के हुँदो रहेछ भने प्रधानमन्त्री कसैले लिइहाल्यो भने ती मन्त्रालयदेखि बाहेक चाहिँ उसले फङ्सनाइज गर्नु सक्दो रहेछ होइन। अब त्यहाँ यसो सिंहदरबार गरेर हेर्दाखेरि 23-24वटा मन्त्रालय छन्। मन्त्रालयको नि मन्त्रालय भन्छन् कि अर्थ मन्त्रालयलाई, किनभने उसले नगरिकन केही कुरा हुँदैन होइन। त्यस कारणले जसले सरकारको नेतृत्व गर्छ ती चाहिँ मन्त्रालयहरू उसको मातहतमा हुनुपर्छ भन्ने खालको एउटा आम सिद्धान्त त
होइन, यो दुईटा मन्त्रालय सहित सरकारको नेतृत्व गर्नुहोस् भनेर प्रस्ताव आएको हो होइन त?
अब त्यो त अब बजार हल्लाहरू छन्, अब त्यो बजार हल्लाहरूको पछाडि लाग्ने कुरा भएन। तर
होइन, बाहिर चाहिँ के आइसक्यो भने धेरै कुराहरू मिलिसक्यो, मन्त्रालयको भागबन्डादेखि लिएर धेरै कुराहरू मिलिसक्यो, प्राविधिक कुरा मात्रै मिलाउन बाँकी छ भन्ने कुराहरू आयो।
त्यस्तो होइन, होइन त्यस्तो होइन होला, त्यस्तो होइन होला। मैले के भने तिनवटा विकल्प तपाईँको छलफलमा मैले अगाडि सारेँ होइन। ती तिनवटा विकल्पमध्ये एउटा विकल्पमा मुलुक पुग्छ।
तिनवटा विकल्प।
काङ्ग्रेस र एमाले मिल्ने
तर यहाँले पहिल्यै सुरुमै भन्नुभयो सत्ता समीकरण धेरै दिन टिक्दैन भनेर।
होइन, सत्ता समीकरण चेन्ज हुन्छ। त्यसका पछाडिका विकल्पहरू के हुन् भन्दाखेरि काङ्ग्रेस र एमाले मिल्ने पहिलो विकल्प, दोस्रो विकल्प भनेको सबै दलहरूलाई मिलाएर त्यसको सबैभन्दा अग्लो कद हाइट भएको मान्छेले सरकारको नेतृत्व गर्ने, राष्ट्रिय सहमतिको सरकार बनाउने।
को हो त त्यो अग्लो कद भएको व्यक्ति?
त्यो त अहिले
केपी शर्मा ओलीज्यू।
त्यो त सबैले आम नेपालीले भन्ने कुरा हो नि,
तर यदि अब केपी शर्मा ओलीज्यू प्रधानमन्त्री हुनु भएन भने तपाईँहरू काङ्ग्रेसको प्रधानमन्त्रीलाई स्वीकार्न तयार हुन्छ हुन्न? काङ्ग्रेस एमाले गठबन्धन बनाउनु पर्यो भने
त्यो सम्भव छ र भने
त्यो सम्भव छैन।
त्यो त होइन, त्यहाँबाट पार लाग्छ र फेरि यो त के भने गठबन्धन बदल्नु भनेको त मुलुकको समस्या समाधान गर्ने दिशामा उन्मुख होला नि त।
देउवालाई चाहिँ दिने होइन अहिले।
कोही मान्छे प्रधानमन्त्री बन्नलाई त्यस्तो त गरे होइन होला नि त होइन। भनेपछि त्यहाँबाट त्यो कुरा सम्भव होला र भन्ने लाग्छ है मलाई।
कति दिनभित्र होला त? यहाँले छिटै नै भन्नुभयो, कति दिन, कति महिना, कति हप्ता भनेपछि अबको 15 दिनपछि केपी शर्मा ओलीज्यू प्रधानमन्त्री बन्दै हुनुहुन्छ, ठोकुवा गर्न सक्नुहुन्न।
बढीमा 15 दिन। नो, त्यसरी मैले भन्न सकिनँ। मैले तिनवटा विकल्प अगाडि सारेँ होइन। कङ्ग्रेसको समर्थनमा एमालेको नेतृत्व सरकारमा जाने होइन, र दोस्रो विकल्प तपाईँको चाहिँ एमालेको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बन्ने, तेस्रो विकल्प भनेको राजनीतिक दाउपेचका बिचमा साना दलहरूलाई प्रधानमन्त्री अफर गर्ने र फेरि ठुला दलहरूले त्यहाँ तमश्रणम गर्ने। यो तिनवटा विकल्पमा एउटा हुन्छ होला।
यो विगतको इतिहास चाहिँ कस्तो छ? नेपाली कङ्ग्रेस र एमालेहरू मिलेर गएको र यो राजनैतिक उथलपुथल चेन्ज भएको त्यस्ता घटनाहरू कहिले छन्, के के छन्?
किन नहुनु, किन नहुनु? तपाईँको जतिखेर 72 सालको संविधान बन्दै थियो होइन, अहिलेको जुन मुलुकमा फङ्सनाइज गरेको संविधान छ त्यतिखेर नेकपा एमाले र कङ्ग्रेस मिलेकै हो नि।
सम्भव छ?
भारतले चर्को दबाब दिएर संविधान निर्माणको प्रक्रिया रोक्नुहोस् भन्दाखेरि पनि एमाले समर्थन गरेर तपाईँको सुशील कोइराला प्रधानमन्त्री बनायो होइन र होइन। त्यस्तै 2062-63 पछि जुन यो जनआन्दोलन सफल भयो त्यतिखेर गिरिजाप्रसाद कोइरालाले सरकारको नेतृत्व गर्नुभयो, एमाले समर्थन गरेर सरकारमा सहभागी भएको होइन र? छ नि त घटनाहरू होइन। भनेपछि हामीले के कुरा बुझ्नुपर्छ भने जतिखेर मुलुकमा सङ्कट थपिँदै जान्छ आर्थिक, राजनीतिक, सांस्कृतिक, सामाजिक रूपमा, ती सङ्कटहरूलाई पार लाउनुको लागि त राजनीतिक दलहरू एक ठाउँ आउनै पर्छ होइन। र ती आएका थुप्रै उदाहरणहरू छन् होइन। र बिचमा राजनीतिक अस्थिरताको खेल चाहिँ जतिखेर अब 54 पछि 20 सिटको राप्रपा पार्लियामेन्टमा थियो नि, त्यतिखेर कङ्ग्रेसले के अरे एमाले तपाईँको चाहिँ त्यो राप्रपाको समर्थन लोकेन्द्रबहादुर चन्दलाई प्रधानमन्त्री बनाउने, कङ्ग्रेसले तपाईँको चाहिँ सूर्यबहादुर थापालाई प्रधानमन्त्री बनाउने, यस्ता इतिहासहरू पनि छन्। र त्यहाँबाट हामीले राजनीतिक अस्थिरताको बीजारोपण गऱ्यौँ, तर त्यसले सङ्कट ल्याउँदो रहेछ नि, त्यसले समाधान दिँदो रहेछ। त्यस कारणले सङ्कटबाट मुलुकलाई पार लगाउनको लागि राजनीतिक दलहरू एक ठाउँ आउनै पर्छ र त्यहाँ ठुला राजनीतिक दलहरूले केही न केही छाती खोल्नै पर्छ र अलिकति सानो चित्त गरेर होइन कि उदार मनले काम गर्ने हो भनेदेखि मुलुकले फेरि एक खालको निकास पाउँछ। हाम्रो नेताहरूसँग त्यो उदारता छ, त्यो सक्षमता छ होइन। र यो घटनाक्रम जुन ढङ्गले विकसित भइरहेको छ, यो विकास हुनुको पछाडि पनि अब मुलुकले यो तिनवटा विकल्पमध्ये पहिलो विकल्पमा गयो भने त्यो राम्रो कुरा हो, दोस्रो विकल्प पनि राम्रै कुरा हो, तर तेस्रो विकल्प गरेर फेरि सत्ता टिकाउनको लागि साना दलहरूलाई नै प्रधानमन्त्री अफर गर्ने, तँलाई देखाइदिन्छु नि त भन्ने, एमाले काङ्ग्रेसलाई देखाइदिने, अनि होइन सुन्नु न, एमाले काङ्ग्रेसलाई देखाउने नाममा अनि काङ्ग्रेसले एमालेलाई देखाउने नाममा साना दलहरूलाई प्रधानमन्त्री बनिदिनुहोस् भन्ने हिसाबको अफरहरू फ्याँक्न थालियो भनेदेखि त्यो फेरि राजनीतिक अस्थिरताको पराकाष्ठा हुन्छ र त्यसले मुलुकलाई समस्या समाधान दिन सक्दैन।
साना दल भनेपछि रवि लामिछानेलाई पनि बन्ने सम्भावना भयो होइन। भोलि यस्तै प्रस्ताव गर्दा गर्दै अब राजनीतिमा त जे पनि हुँदो रहेछ, हामीले हिजो हेरेकै हो होइन। कङ्ग्रेस र एमाले मिल्यो, मिल्ने अहिलेको तपाईँको कुरा भयो, विगतका इतिहास पनि भन्नुभयो। र माओवादी र एमाले मिल्ला होइन, हिजो नयाँ समीकरण बनाउनु भयो, गठबन्धन टुटाउनु भयो, फेरि अब राष्ट्रपतिको चुनावमा पनि हामीले देखेकै हो, एमालेको राष्ट्रपति बनाउने भन्ने कुरा थियो, भरे माओवादीले कङ्ग्रेसलाई समर्थन गरेका घटना पनि छन् होइन। यो त इतिहास नजिकै छ नि, धेरै टाढा गएकै छैन।
हो त त्यो होइन, त्यो त मुलुकको दुर्भाग्य हो। जस्तो के भने जनमतको सम्मान गरेको नेताहरूले ठड्दैन कि त्यो कुरालाई, र त्यसले मुलुकलाई निकास पनि दिँदैन। तपाईँले अहिले दिमागमा के कुरा राख्नुहोस् भने तिनवटा विकल्पमा जुन विकल्प पनि अगाडि आउन सक्छ, तर तेस्रो विकल्प भयो भने फेरि त्यसले राजनीतिक अस्थिरता निम्ति आउँछ। मैले त्यही
कङ्ग्रेस र एमाले नेतृत्व गरेन भने चाहिँ राजनीतिक अस्थिरता कायमै हुन्छ।
कायम हुन्छ।
तपाईँले भन्नुभयो जस्तो केपी शर्मा ओलीज्यू अब त 10-15 दिनभित्र प्रधानमन्त्री हुनुहुन्छ भन्दै गर्दा
कसरी मैले त्यो भने होइन, त्यो मैले भनेको छैन।
होइन, विकल्पै छैन, अरूले नेतृत्व गर्ने विकल्पै छैन भने के त
तिनवटा होइन, होइन, मैले के भने मैले भन्न खोजेको कुरा भनेको मुलुकको राजनीतिक, आर्थिक, सामाजिक जुन सङ्कट देखा परेको छ त्यो सङ्कटलाई पार लाउने मान्छे उहाँ हुनुहुन्छ एकजना होइन। अरूले जस्तो भनौँ न, तपाईँको निर्वाचन भएको 1.5 वर्ष हामीले पार गरिसकेका छौँ र त्यो बिचमा भयो त के त, मुलुकले के त्यस्तो उपलब्धि प्राप्त गर्यो त होइन।
होइन। त्यही त तपाईँको भनाइको सार त त्यही बुझियो नि त होइन, सार त्यही बुझियो।
त्यही हो, त्यही हो,
र यो सरकार चाहिँ कस्तो हुन्छ त? अब एउटा नेतृत्व गर्ने नेता त तपाईँले पहिचान गर्नुभयो, फलानु नेता आउनुभयो भने चाहिँ देशले अहिले आर्थिक सामाजिक रूपान्तरण सबै समृद्धि विकास सबै हुन्छ भन्दै गर्दा, अर्थ गृह सबै लिएर चाहिँ एउटा रफ्तारमा चल्छ भन्दै गर्दा सरकार चाहिँ कस्तो बन्छ त तपाईँको अनुमान?
त्यो दिशामा जान्छ मुलुक। यस्तो होला। अब त्यो सरकार कस्तो बन्ला भन्दाखेरि राष्ट्रिय सहमतिको सरकार पनि बन्ला या काङ्ग्रेस र एमालेको त्यहाँ चाहिँ मन्त्रालयहरूको भागभन्डा लगाएर सरकार पनि बन्ला। तर मुख्य कुरा के हो भने अहिले सबै दलहरूको साझा लक्ष्य भनेको त मुलुकलाई सुशासन दिने होइन, मुलुकको आर्थिक विकास गर्ने, त्यही होला नि त। भनेपछि अब त्यस्तो दिशामा काम गर्न पाइरहेका छन् त। एउटा सिंहदरबारमा बसिरहेको मन्त्रीलाई गएर सोध्नुहोस् न त होइन, उहाँ त्यो कुराबाट सन्तुष्ट हुनुहुन्छ त? हुनुहुन्न नि त होइन। अब सरकारको सबैभन्दा ठुलो दल चाहिँ अब के भन्छ एकदम कमसल खालका मन्त्रालयहरू लिएर बसिरहेका छ होइन। अब सरकारको नेतृत्व चाहिँ अर्कोले गरिरहेको छ, स्ट्रङ मन्त्रालयहरू चाहिँ अरूले लिइरहेका छन् भनेपछि त्यहाँबाट पनि डेलिभर हुनुपर्ने कुराहरू त भइरहेका छैनन् नि। त्यस कारणले मलाई के लाग्छ भने यस्तो खालको समीकरण भयो भनेदेखि यो सरकार फङ्सनेबल बन्न सक्छ होला।
तर बाहिर चाहिँ के आइरहेको छ भने अब तपाईँहरूको भित्री अघि अहिले मलाई तपाईँको नभन्नु भन्नुभयो पार्टीको एमालेको चाहिँ मैले अलिकति विशेष स्रोतले भनेअनुसार चाहिँ पहिलो कार्यकाल एमाले नेतृत्व गर्ने, अब मिसन 84 छ, फेरि चुनाव आउँदैछ, चुनावी सरकार चाहिँ नेपाली कङ्ग्रेसले नेतृत्व गर्ने भन्ने खालको छलफल चलिरहेछ।
त्यस्तो नहोला। त्यो होइन, नेताहरूले
त्यस्तो हुँदैन, त्यस्तो गर्नु हुँदैन।
सत्ताको सौदाबाजीको लागि को मान्छे प्रधानमन्त्री बन्न छ, को मान्छे मन्त्री बन्छ भन्ने हिसाबले सत्ता समीकरण फेर्नु हुँदैन कि होइन।
अनि त्यो त्यही त देखियो नि, सत्ता समीकरणको फेरबदल भनेको के हो त?
त्यो त प्राविधिक होइन, प्राविधिक कुरा हो।
अहिलेसम्म के भइरहेछ?
त्यहाँ कसरी चाहिँ मुलुकलाई सुशासन र सुशासन डेलिभर गर्ने होइन, र आर्थिक समृद्धि कसरी प्राप्त गर्ने, त्यो दिशामा कसरी काम गर्ने भन्ने कुरा चाहिँ सोच्नुपर्छ क्या।
मुलुकमा सुशासन, समृद्धि, एकता, जनता विश्वास, जनताको लागि डेलिभरी गर्ने भनेर काम भएको छ र अहिले?
त्यही त भएको छैन र त त्यो आवश्यकता भयो भने त होइन।
यहाँ त को सरकारमा जाने, कसरी चेन्ज हुने, को पावरमा जाने, को पदमा लिने, त्यो खेल त भइरहेछ।
हो, त्यो खेलमा लागेको हुनाले, त्यो सुन्नु न, त्यो खेलमै लागेको हुनाले नेताहरूप्रति, दलहरूप्रति नागरिकहरूको विश्वास कमजोर हुँदै गयो हो नि त होइन।
जनताहरू त आजित भइसक्यो नि।
अब भोट एउटा दिया छ, निर्वाचित एउटा भएको छ, अब सरकारको नेतृत्व या चाहिँ सरकारमा होइन त्यस्तो भएको छ।
प्रदेश संरचना हेर्नुहोस् कस्तो भएको छ प्रदेशमा।
त्यसैले हामीले के कुरा बुझ्नुपर्छ भने पहिलो कुरा भनेको को मान्छे नेतृत्वमा जान्छ भन्ने कुरा होइन। पहिलो कुरा भनेको मुलुकको राष्ट्रिय सङ्कल्प के हो, राष्ट्रिय आकाङ्क्षा के हो, राष्ट्रले प्राप्त गर्नुपर्ने कुरा के हो, नागरिकहरूले के चाहन्छन्, त्यो कुरालाई ध्यानमा राखेर पो सरकार बन्नु पर्यो त होइन। र अब जति लामो दाम्लो बाटो बाटे पनि अहिलेको घटनाक्रमको टिप्पणी के मात्रै गर्न सकिन्छ भने यो सरकारको समीकरण अब करिब करिब हुन्छ होइन, समीकरण चेन्ज हुन्छ, आउँछ होइन, र तिनवटा विकल्पहरूमा मुलुक अगाडि जान्छ होइन, छलफल।
सकिन्छ। राजनीतिक घटनाक्रममा नयाँ ट्विस्ट आउँछ अब छिटै नै।
र तिनवटा विकल्पहरूमध्येमा अब जे पनि जुन पनि विकल्पहरू आउन सक्छन्, किनभने हामीले हाम्रा नेताहरू चिनेका छौँ होइन।
होइन, जुन पनि विकल्प आउँछ भन्दाखेरि फेरि ठुलो दल नेकपा एमाले त मान्दैन नि। एमाले त प्रधानमन्त्री केपी शर्मा ओली नै हुनु पर्यो र ठुल्ठुला मन्त्रालयहरू पाउनु पर्यो। यदि त्यो पाएन भने त एमाले किन यो समीकरण भत्काउँछ नि?
होइन, त्यो त परिस्थितिले त्यो अवस्था निर्माण गर्दैछ नि होइन। अब जस्तो भेटघाट, वार्ताहरू, मिटिङ, बैठक होइन, दौडधोप
यदि तपाईँहरूको जस्तो तपाईँहरूले भने जस्तो भएन भने एमाले एउटा गठबन्धन त भत्काएको थियो, नयाँ गठबन्धन बनायो, तर भोलि देउवा, प्रचण्ड, समाजवादी, रवि यी सबै मिलेर अर्कोतिर गयो भने त फेरि झन् दह्रो बन्छ नि उनीहरू।
होइन, त्यो फेरि विकल्प, त्यसले मुलुकको विकल्प दिन सक्दैन। त्यो त अलरेडी तपाईँको चाहिँ प्र्याक्टिसमा छँदैछ नि, अभ्यासमा छँदैछ नि। त्यस्तै गर्ने भने त भत्काइरहनु पऱ्यो, के जरुरी थियो? यसले काम गर्न सकेन, त्यस कारणले न विकल्प खोजिया होला।
भनेपछि नयाँ ट्विस्ट चाँडै नै नेपालको राजनीतिमा आउँदैछ र अहिले जुन खालको तरङ्ग बाहिर बजारमा छ त्यो सत्य हो।
त्यो सत्य होला भन्ने लाग्छ मलाई।
हस्, thank you so much.
धन्यवाद।